गुड फ्राइडे, आजको दिनलाई चाहिँ गुड फ्राइडे भन्छ, असल शुक्रबार। यो वास्तवमा प्रेम दिवस हो। म तिमीलाई यति माया गर्छु, म तिमीलाई यसरी माया गर्छु भनेर त्यो माया है आफ्नो छाती च्यातेर मुटु खोलेर देखाउनु भएको दिन चाहिँ वास्तवमा असल शुक्रबार, गुड फ्राइडे। गुड फ्राइडे भन्दै गर्दाखेरि यो वास्तवमा हाम्रो लागि एउटा प्रेमको दिन हो। आमेन। यूहन्ना 15 अध्यायको 13 पदमा मित्रहरूको लागि आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। अरूको लागि आफ्नो प्राण नै दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन, अरू कुनै हुँदैन। अनि प्रभु येशूले हाम्रो लागि आफ्नो प्राण दिनुभएको छ। अनि येशू हाम्रो लागि उहाँले आफ्नो प्राण अर्पण गर्नु है, हाम्रो लागि मर्नु, यसको पछाडि एउटा कुरा तपाईँले थाहा पाउनुहोस् भन्ने म चाहन्छु। तपाईँप्रति उहाँको प्रेम, तपाईँप्रति उहाँको गहिरो प्रेम। हालेलुया। रोमी 5 अध्यायको 6, 7 र 8 पदलाई म तपाईँको अगाडि पढ्न चाहन्छु। किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति अथवा असल मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। राम्रो मान्छेको निम्ति पनि अरू कोही मर्दैन, तर राम्रो मान्छेको लागि चाहिँ बिरलै कोही है, लाखौँमा है एक दुईजनाले चाहिँ यो असल मान्छेको लागि बरु उहाँभन्दा म मरिदिन्छु भनेर कोही है त्यसरी मरिदिने मान्छे पाइएला, नपाउनु पनि सक्छ, तर बाइबलले भन्छ पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, खासै त गर्दैन है, तर गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति, जो हामी पापमा थियौँ, जो हामी अधर्मी थियौँ, जो हामी उहाँको क्रोधको भागीदार थियौँ, तर उहाँले माया गर्नुहुन्थ्यो। हालेलुया। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। जो पनि गुड फ्राइडे, इस्टर सन्डे, यो दिनहरू हाम्रो अगाडि आउँछ, मलाई चाहिँ अरू समयभन्दा अलि बढी परमेश्वरको प्रेम आभास हुन थाल्छ। म तपाईँलाई फेरि रिमाइन्ड गराउन चाहन्छु, तपाईँ आज गुड फ्राइडेको सेवामा तपाईँ आउनु भएको छ। वास्तवमा गुड फ्राइडे प्रभु येशू हाम्रो पापको निम्ति मर्नु भएको दिन। थुकाई, पिटाई, अपमान, तपाईँले पढ्नुहोस् सुसमाचारको पुस्तकमा यति अपमान गरिएको छ उहाँको, यति खिल्ली उडाइएको छ उहाँलाई, भोक, प्यास, थकान है, एक्लोपन, अनि पिटाई, कुटाई, चुटाई, कोर्राको चोट, एकदमै दर्दनाक मृत्यु उहाँले सहनु पर्यो। खास ब्याड फ्राइडे हुनुपर्ने है, खराब शुक्रबार हुनुपर्ने, तर हामी असल शुक्रबार भन्दैछौँ। म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्ट हाम्रो निम्ति त्यसरी चोटिलो भएर पीडा पाएर मर्नु चाहिँ यो परमेश्वरको योजना थियो। यसैको लागि है ख्रिस्ट आउनु भएको थियो, यो परमेश्वरको उद्धारको योजनाभित्र। प्रभु येशूको पुनरुत्थानपछि दुईजना चेलाहरू तपाईँले पढ्नुभयो भने लुका 24 अध्यायमा इम्माउसको बाटोमा जाँदै गर्दाखेरि है प्रभु येशूलाई त्यसरी चाहिँ आरोप लगाएर, दोष लगाएर क्रुसमा टागियो होइन। उनीहरूले प्रभु येशूलाई उद्धारकर्ता, मुक्तिदाता सम्झेको थियो, तर है प्रभु येशूको मृत्यु त्यसरी भयो। दुईजना चेलाहरू उदास हुँदै गइराखेको थियो। ती उदास हुँदै गइराखेको चेलाहरूलाई प्रभु येशू त्यहाँनिर है उनीहरूले नचिन्ने गरेर, उनीहरूको आँखा चाहिँ प्रभु येशूलाई नचिन्ने तुल्याइएको थियो। अनि प्रभु येशू त्यहाँनिर आएर वास्तवमा है तिमीहरू आफ्नो गुरुको मृत्युमा यो सबै कुरामा निराश हुँदैछौ, उदास हुँदैछौ है, गुरुलाई कति आदर गरेको, कति प्रेम गरेको, उहाँले यसरी भन्नुभएको छैन। बरु लुका 24 अध्यायको 25 पदमा, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? व्यवस्थाले अनि अगमवक्ताले यही कुरा बताउँदै आइराखेको थियो। ख्रिस्ट हाम्रो निम्ति, ख्रिस्ट मानिस जातिको पापको निम्ति मर्नै पर्थ्यो, परमेश्वरको उद्धारको योजना पुरा हुनको लागि, तपाईँ र मैले उद्धार मुक्ति पाउनको लागि, तपाईँ र मैले जीवन पाउनको लागि। हालेलुया, आमेन। हो, येशूले दुःख भोग्नुभयो, येशूले पीडा भोग्नुभयो, तर यो दुःखमा, यो पीडामा म तपाईँलाई बताउन चाहन्छु, प्रेमको खातिर पिता पनि खुसी हुनुहुन्छ, किनकि अब कसैले है हाम्रो पापको मूल्य तिरिदियो। येशू पनि खुसी हुनुभयो, किनकि है उहाँले यो गर्न सक्नुभयो। अब मण्डली स्थापना हुँदैछ, अब उहाँको शरीर निर्माण हुँदैछ। अब हामी जो आदमको पापले गर्दाखेरि परमेश्वरबाट टाढिएका थियौँ, परमेश्वरको घरको मानिसहरू तर घर बाहिर बस्नु परेको थियो। ओ जिजस, हालेलुया, आमेन। यो सबै कुरा हुँदै गर्दाखेरि पिताले चाहिँ तपाईँ उहाँको अङ्गालोमा फर्किँदै गरेको देख्नु भएको थियो। यो सबै हुँदै गर्दाखेरि येशूले चाहिँ हाम्रो पाप उहाँको रगतले धोइँदै गरेको, अनि हामी यो नयाँ भएर पिताको घरमा, पिताको अङ्गालोमा फर्किँदै गरेको। यो पीडाभित्र पनि है, यो कष्टभित्र पनि येशू सायद खुसीले हाँस्दै हुनुहुन्थ्यो। हालेलुया, आमेन। यो सबैको पछाडि म तपाईँलाई बताउन चाहन्छु, एउटा कुरा तपाईँले याद गर्नुहोस्, थाहा गर्नुहोस्, तपाईँ विशेष व्यक्ति हुनुहुन्छ, तपाईँ बहुमूल्य व्यक्ति हुनुहुन्छ। म काम नलाग्ने मानिस, म अयोग्य मानिस नभन्नुहोस्, नसोच्नुहोस्। पिताको दृष्टिमा तपाईँ त्यस्तो हुनुहुन्न। तपाईँ बहुमूल्य हुनुहुन्छ, तपाईँ काम लाग्ने हुनुहुन्छ, तपाईँ विशेष हुनुहुन्छ उहाँको नजरमा। उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई चाहनुभयो आफ्नो छेउमा, आफ्नो घरमा, आफ्नो अङ्गालोमा, अनि यो सबै कुरा उहाँले हुन दिनुभयो। हालेलुया, आमेन। म फेरि तपाईँलाई दोहोऱ्याएर बताउन चाहन्छु, यो असल शुक्रबारले, यो दिनले, आजको दिनले यो जनाउँछ, तपाईँ विशेष हुनुहुन्छ, तपाईँ प्रेम गरिनुभएको छ। हालेलुया, तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन। असल शुक्रबार यो चाहिँ ख्रिस्ट येशू हाम्रो पापको निम्ति क्रुसमा मर्नु भएको दिन। अनि यो असल शुक्रबारमा तीनवटा कुरा विशेष छ। एउटा पिताको गहिरो प्रेम तपाईँ र म प्रति, परमेश्वरको गहिरो प्रेम, कहिल्यै नटुङ्गिने, कहिल्यै नसिद्धिने पिताको प्रेम यहाँनिर छ। उहाँको प्रेमले गर्दाखेरि यो सबै कुराहरू हुनु पर्यो, हुन आयो। यदि उहाँले हामीलाई प्रेम गर्नु भएको थिएन भने हामी यो सबै कुराको योग्य थिएनौँ प्रियहरू। तर उहाँको प्रेमले गर्दाखेरि यो क्रुसको पछाडिको कारण चाहिँ तपाईँ र म प्रति हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वर पिताको गहिरो प्रेम छ। अनि अर्को चाहिँ पुत्रको प्रेम सहितको आज्ञाकारिता। त्रिएक परमेश्वरको दलले उहाँहरू बैठक बस्नुभयो अनि उद्धारको योजना बनाउनु भयो। अब यो पापी मानिसलाई बचाउनु त पर्यो। हाम्रो मुटु है, हाम्रो भने किनकि परमेश्वर हाम्रो, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। परमेश्वर एक हुनुहुन्छ, तर है त्रिएक परमेश्वर, तीनटा व्यक्तित्व, पिता पुत्र पवित्र आत्मा। अनि उहाँहरू बैठक बस्नुभयो अनि उद्धारको योजना बनाउनु भयो। अनि त्यो योजना मुताबिक पुत्रलाई पठाउने निर्णय उहाँले गर्नुभयो। अनि पुत्र येशू आज्ञाकारी भएर उहाँ यो संसारमा आउनुभयो। हालेलुया, आमेन। पवित्र जीवन उहाँले जिउनुभयो अनि आज्ञाकारिता सहितको बलिदान उहाँले हाम्रो लागि दिनुभयो। किनकि यो खाँचो थियो, यो आवश्यक थियो। कसैले दाम नचुकाएसम्म, कसैले मूल्य नतिरेसम्म, कसैले पवित्र रगत नबगाएसम्म, त्यो पहिलो आदमले जे गरेको थियो नि, त्यो कारणले गर्दाखेरि जसरी परमेश्वर क्रोधित हुनुभएको थियो मानिस जातिप्रति, परमेश्वरको त्यो क्रोध शान्त हुन्थेन। पवित्र परमेश्वरको त्यो क्रोध कहिले पनि शान्त हुन्थेन। अनि त्यो क्रोध शान्त नभएसम्म उहाँले मानिस जातिलाई, तपाईँ र मलाई उहाँले फेरि अपनाउन उहाँले सक्नुहुन्थेन। अनि परमेश्वरको त्यो क्रोध शान्त हुनको लागि चाहिँ पापमा कोही न कोही मर्नु पर्थ्यो। कोही न कोही परमेश्वरको सामुन्ने, परमेश्वरको अघि त्यो पापी मानिसको प्रतिनिधित्व गरेर मर्नै पर्थ्यो, बलि हुनै पर्थ्यो। अनि यो हुन सजिलो थिएन। पुत्रले यो जिम्मेवारी उठाउनु भयो, म जान्छु अनि यिनीहरूको प्रतिनिधित्व गरेर तपाईँको सामुन्ने म मरिदिन्छु। हालेलुया, आमेन। अनि अर्को कुरा चाहिँ गुड फ्राइडेमा क्रुसमा येशूको मृत्युमा अब हाम्रो लागि आशा छ।
अब सम्पूर्ण मानिस जातिको लागि आशा छ। हालेलुया। नयाँ जीवनको सम्भावना छ, नयाँ जीवनको आशा छ। यदि येशू क्रुसमा आएर त्यसरी आज्ञाकारी भएर है पवित्र भएर जिउनु पनि थियो है, उहाँ पवित्र भएर जन्मिनु भयो, पवित्र भएर जिउनु पनि थियो, अनि पवित्र येशू उहाँ मर्नु पर्थ्यो। अनि मात्रै एउटा मानिसको लागि क्षमादान परमेश्वरबाट स्वीकारिने कुरा, उद्धार मुक्तिको कुरा, उहाँसँग मिलाप हुने कुरा सम्भव थियो। तर यो सजिलो थिएन, येशूले सम्भव गराइदिनु भयो। हालेलुया, आमेन। उत्पत्ति 3:15 पदमा मैले अघि भने त्रिएक दल उहाँहरू बैठक बस्नुभयो भनेर, अनि त्यो बैठकको निर्णय हामी यहाँनिर पाउँछौँ। उत्पत्ति 3:15 पदमा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो वास्तवमा मानिस जातिप्रति परमेश्वरको उद्धारको योजनाको लागि यो वचन हो। यहाँ प्रभु येशू संसारमा आउनुहुने अनि मानिस जातिको पापको लागि मर्नुहुने भविष्यवाणी हामी यहाँनिर पाउँछौँ। यो चाहिँ त्रिएक दलले गरेको निर्णय थियो अनि यो निर्णय मुताबिक ख्रिस्ट येशू यहाँ के भन्छ, स्त्रीको सन्तान भनेको चाहिँ प्रभु येशू। हालेलुया। तेरो शिर कुच्याउने छ भनेको चाहिँ शैतानको शिर कुच्याएर शैतानबाट अधिकार लिने, तैँले त्यसको कुर्कुच्चो डस्ने छस् भनेको चाहिँ प्रभु येशू यो अधिकार लिँदै गर्दाखेरि कोही न कोही त मर्नुपर्छ, किनकि पापको ज्याला मृत्यु हो। प्रभु येशूको मृत्यु अनि उहाँले अधिकार लिने कुरा, शैतानबाट त्यो अधिकार खोज्ने कुरा, अनि यो निर्णय मुताबिक ख्रिस्ट येशू यो संसारमा आउनुभयो। म तपाईँलाई बताउन चाहन्छु, हो उहाँ आउनुभयो, हामीले कतिचोटि भन्न सजिलो छ, सुन्न सजिलो छ, तर म तपाईँलाई बताउन चाहन्छु, उहाँ परमेश्वर मानिस भएर यो संसारमा आउनु, मानिस भएर यो संसारमा जिउनु, अनि क्रुसमा मानिस जातिको पाप बोकेर आफूले गर्दै नगरेको पाप, आफूले गर्दै नगरेको दोषको सजाय भोगेर मर्नु सजिलो थिएन। It wasn't easy. यो सजिलो थिएन, गाह्रो थियो, र पनि यो गाह्रो कुरालाई पनि उहाँले स्वीकार्नुभयो तपाईँ र म प्रतिको उहाँको प्रेमले गर्दाखेरि। हालेलुया, आमेन। यो किन गाह्रो थियो भने पहिलो आदमको पापको ज्याला चुकाउनु पर्थ्यो। त्यो पापमा भलै आफू त्यो पापमा नमुछेको भए पनि यो पाप चाहिँ मैले गरेको हो जस्तो गरेर परमेश्वरको अगाडि त्यो पापमा पाप बनेर मर्नु पर्थ्यो, श्राप बनेर मर्नु पर्थ्यो। आफूले गर्दै नगरेको पापको दण्ड हो, यो सबै अपराध गर्ने मै हो भनेर त्यसरी दण्ड भोग्नु पर्थ्यो, दण्डित हुनु पर्थ्यो। अनि परमेश्वरको क्रोध, उहाँ यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, पापलाई उहाँ औधी घृणा गर्नुहुन्छ। हो, पापीलाई चाहिँ उहाँ प्रेम गर्नुहुन्छ, तर पापलाई उहाँ सहन सक्नुहुन्न। उहाँ त्यति पवित्र हुनुहुन्छ, अलिकति पनि पाप उहाँको लागि त्यो सहन सक्ने कुरा होइन। पापीलाई प्रेम गरे पनि त्यो पापले गर्दाखेरि त्यो पापीलाई उहाँले स्वीकार्न सक्नुहुन्न। त्यो पाप र पापी छुट्टिनुपर्छ। अनि त्यो पाप र त्यो पापी छुट्टिनको लागि कोही न कोही त्यो पापको लागि है मर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। अनि त्यो मूल्य चुकाउँदै गर्दाखेरि परमेश्वरको क्रोध, उहाँ कति रिसाउनु भएको थियो, उहाँ कति क्रोधित बन्नु भएको थियो, उहाँको योजना भत्किँदा, उहाँको योजना बिग्रिँदा त्यो क्रोधलाई सहनु पर्थ्यो। अनि त्यो पापमा मर्नु पर्थ्यो, केही समय पितासँग छुट्टिनु पर्थ्यो। अनि यो सबै गर्न पुत्रलाई सजिलो थिएन। उहाँले पाप ग्रहण गर्नु पर्थ्यो। अनि जसै उहाँले पाप ग्रहण गर्नुहुन्थ्यो, विश्वासले पिताले उहाँलाई छोड्नुहुन्थ्यो। येशू क्रुसमा मर्दाखेरि हो उहाँले थुकाइ सहनु पर्यो, कुटाइ खानु पर्यो, पिटाइ खानु पर्यो, अपमान भोग्नु पर्यो, काँटीको है उहाँको हातमा काँटी ठोकियो, खुट्टामा काँटी ठोकियो, कोर्राको चोट खायो। यो सबै सहन सकिने खालको दर्दहरू थिएन। अझ उहाँलाई क्रुसमा नाङ्गै झुन्ड्याइयो, लज्जित तुल्याइयो, दोष लगाइयो। यो सबै कुरा पनि सहन सजिलो थिएन, किनकि उहाँ परमेश्वर भइकन पनि 100% उहाँ मानिस भएर आउनु भएको थियो। दुख थियो उहाँलाई, मुटु दुखेको थियो उहाँको। त्यो शारीरिक र मानसिक यातना पनि औधी गाह्रो थियो, तर त्यो शारीरिक र मानसिक यातना भन्दा अझै सहन गाह्रो हुने हाई लेभलको यातना अथवा पीडा चाहिँ आफ्नो पितासँग उहाँ छुट्टिनु पर्थ्यो, सजिलो थिएन। अनि येशूलाई यो सबै सहन सजिलो थिएन भन्ने कुरा चाहिँ हामी गेतसमनीको बगैँचामा उहाँले गरेको प्रार्थनाबाट हामी थाहा गर्छौँ। हो, भोलिपल्ट उहाँलाई क्रुसमा टाङ्दैछ भन्ने कुरा उहाँलाई थाहा भयो आत्माबाट। आफ्नो चेलाहरूसँग उहाँले है सकेसम्म बेस्ट समय उहाँले बिताउनु भयो। चेलाहरूको गोडा धुनुभयो अनि एउटा नम्र असल अगुवाको उदाहरण उहाँले दिनुभयो। चेलाहरूसँग भोज खानुभयो। प्रभु भोज मेरो सम्झना गर भनेर शरीरको सम्झनामा रोटी अनि है रगतको सम्झनामा रस उहाँले दिनुभयो। चेलाहरूसँग भजन गाएको छ, त्यहाँनिर समय बिताएको छ चेलाहरूसँग। अनि साँझ पर्यो अनि उहाँ गेतसमनीको बगैँचामा उहाँ प्रार्थना गर्न जानुभयो। हुन त उहाँ पहिला पनि जानुहुन्थ्यो रातमा प्रार्थना गर्न। प्रार्थना त उहाँको जीवनको एउटा भाग नै थियो, तर त्यो दिनको प्रार्थना अलिक फरक थियो। तपाईँले बाइबलमा हेर्नुभयो भने उहाँ चाहिँ एकदमै व्याकुल बन्नुभयो भन्छ है। त्यो भोलि हुने त्यो कुरालाई सम्झेर है उहाँको शरीर है, उहाँलाई शरीर अड्याउन सक्ने त्यो बल पनि थिएन। उहाँले घोप्टेर उहाँले पितासँग एकदम वेदनामा रुएर, अनि पछि रुँदाखेरि चाहिँ उहाँको पसिना रगतको थोपा, रगत बग्दै थियो पसिनाबाट, त्यति साह्रो त्यो एउटा भनौँ न एउटा त्यो अब व्याकुलता के शिथिलता। अनि उहाँको प्रार्थना चाहिँ फेरि, पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर मेरो होइन तपाईँकै इच्छा पुरा होस्। भन्न चाहेको अरू उपाय छैन पिता भनेको उहाँले। मानिसलाई प्रेम गर्नुहुन्छ, हो हामी प्रेम गर्छौँ, तर अरू उपाय छैन, अरू बाटो छैन। पिता मौन बस्नुभयो। उहाँ एक घन्टा एउटै कुरा रिपिट गरेर पिताको अगाडि रुनुभयो, फेरि आउनुभयो, फेरि जानुभयो, त्यही प्रार्थना उहाँले दोहोऱ्याउनु भयो, फेरि ब्याक हुनुभयो चेलाहरू बाटोमा, फेरि जानुभयो, त्यही प्रार्थना उहाँले दोहोऱ्याउनु भयो। तर पिता बोल्नु भएन, मौन बस्नुभयो, चुप बस्नुभयो। अनि येशूलाई थाहा भयो पिताको इच्छा यही रहेछ भनेर। त्यसपछि चाहिँ क्रुसको मृत्युसम्मै उहाँ मौन बस्नुभयो, चुप बस्नुभयो। पिलातसले क्वेसन सोद्धाखेरि पनि पिलातसै छक्क पर्यो येशू मौन बसेको देखेर। एकचोटि बोल्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ भनेर, त यहुदीहरूको राजा होस्, तपाईँ नै त्यसो भन्नुहुन्छ। त्यहाँबाट उता उहाँ बोल्नु भएन, किनकि उहाँ बोल्नु भएको भए त्यहाँ है प्लान बिग्रिन सक्थ्यो। उहाँले दुई चारवटा राम्रो कुरा भनेर पिलातसको मन पग्लिदिएको भए योजना अर्को हुन सक् होइन, त्यहाँ त्यो बिग्रिन सक्थ्यो। उहाँ मौन बस्नुभयो। यशायाहमा तपाईँले पाउनुहुन्छ, उन कत्रन लगेको भेडा झैँ उहाँ मौन बस्नुभयो, उहाँ मौन बस्नुभयो। त्यसैले आज हामी चिच्याउन पाएका छौँ, मैले मुक्ति पाएको छु, मैले उद्धार पाएको छु, म आशिषित छु, म धर्मी छु, परमेश्वरसँग मेरो मिलाप भएको छ, मैले अनन्त जीवन पाएको छु। हालेलुया। किनकि उहाँ मौन बस्नुभयो। यदि उहाँ मौन बस्नु भएको थिएन भने सायद आज हामी मौन बस्नु पर्थ्यो होला। तर आज हामी मौन बस्दैनौँ, हामी सुसमाचारसँग हामी लजाउँदैनौँ, डराउँदैनौँ, हामी मौन बस्दैनौँ। किनकि सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। यही मुक्तिले हामीले उद्धार पाएका छौँ, यही मुक्तिले हामीले नयाँ जीवन पाएका छौँ। हालेलुया, आमेन। अनि उहाँ क्रुसमा जानुभयो। सायद घाम थियो होला है, उहाँले आफ्नो क्रुस आफै बोकेर थकाइ प्यास, अनि उहाँलाई क्रुसमा चढाइयो। अनि क्रुसमा उहाँ टाँगिनु हुँदाखेरि चाहिँ हुन त उहाँ निर्दोष हुनुहुन्थ्यो, तर दोष बोकेर उहाँ क्रुसमा टाँगिनु भएको थियो। हुन त उहाँले कहिल्यै केही पाप गर्नु भएन, तर उहाँ पाप बोकेर मानिस जातिको पाप बनेर परमेश्वरको अगाडि हाम्रो प्रतिनिधित्व गर्दै, खास दोषी हामी थियौँ, मानिस जाति, खास पापी हामी थियौँ। एउटा पापी मानिसप्रति परमेश्वर कति क्रोधित हुनुहुन्थ्यो है, त्यो पापलाई उहाँ कसरी दण्ड दिन चाहनुहुन्थ्यो। पिता त्यो दण्ड मलाई दिनुहोस् भनेर उहाँले त्यो दण्ड उठाउनु भएको। अब सुन्नुहोस् है, एउटा गहिरो रेभेलेसन भर्खरै मलाई आयो। उहाँले हाम्रो पाप उठाएर पापको दण्ड भोग्दै गर्दाखेरि उहाँले बगाउनु भएको रगत चाहिँ पवित्र थियो। हालेलुया, आमेन। अशुद्ध रगत बोकेर त पिताको अगाडि जानै सक्थेन मान्छे, हो किन भन्नुहोस् त, पुग्नै सक्थेन। तर उहाँले यो पापको दण्ड म उठाउँछु भनेर पापको दण्ड उठाउँदै गर्दाखेरि त्यो पापको लागि त्यो मूल्य तिर्ने त्यो रगत चाहिँ पवित्र थियो, शुद्ध थियो, शक्तिशाली थियो। हालेलुया, आमेन। मानिस जातिको पाप ग्रहण गरेको कारणले गर्दाखेरि है पिताले येशूमा पाप देख्नुभयो, किनकि उहाँ पाप बनेर मर्नु भएको थियो। अनि जब परमेश्वर यति पवित्र हुनुहुन्छ, पापसँग उहाँको सम्झौता अलिकति नै हुँदैन। अनि जब येशूले पाप ग्रहण गर्नुभयो, पिताले उहाँलाई छोड्नुभयो। अनि जब पिताले उहाँलाई छोड्नुभयो, येशू यसरी चिच्याउनु भयो चर्को आवाजमा, इलोइ इलोइ लमा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वास्तवमा यो चाहिँ येशूको गहिरो क्रन्दन थियो, रुवाई थियो। मैले अघि भने नि, त्यो चोट, त्यो काँटी, त्यो किल्ला, त्यो कोर्राको चोट जति गाह्रो थियो, त्योभन्दा अझै बढी गाह्रो चाहिँ उहाँलाई पितासँग छुट्टिन थियो। मलाई लाग्छ येशूले त्यो गेत्समनीको बगैँचामा रातभरि पितासँग रोएर बिन्ती गरेको कोर्राको चोट खान नपरोस् भनेर होइन, वास्तवमा पितासँग छुट्टिन उहाँलाई डर लागेको थियो। तर उहाँ छुट्टिनु भयो, उहाँ त्यागिनु भयो, ताकि क्रुसको मृत्युपछि, पुनरुत्थानपछि विश्वास गर्नेहरू चाहिँ पितासँग अनन्तसम्मको लागि जोडिन सकोस् भनेर, टाँसिन सकोस् भनेर। हालेलुया, हालेलुया। आज प्रभु येशू ख्रीष्टद्वारा, विश्वासद्वारा पितासँग हाम्रो मिलाप भएको छ। हालेलुया। आज पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, हामी उहाँको सन्तान भएका छौँ अनि उहाँसँग हामी जोडिएका छौँ, किनकि 2000 वर्ष अगाडि हाम्रो तर्फबाट येशू पिताबाट त्यागिनुभयो, येशू पिताबाट छुट्टिनुभयो। आफ्नै पितालाई उहाँले मेरा परमेश्वर भन्नुभयो। आज उहाँको पितालाई हामीले मेरा पिता भन्न पाएका छौँ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, यो सबैको पछाडि येशूले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। गुड फ्राइडे यो चाहिँ वास्तवमा हो हाम्रो लागि यो रुने दिन पनि हो, तर दुःख मानेर रुने होइन, उहाँको प्रेमलाई सम्झेर खुसी मानेर रुने दिन हो। हालेलुया, आमेन। यो सबैको पछाडि तपाईँ विशेष व्यक्ति हुनुहुन्छ, तपाईँ बहुमूल्य व्यक्ति हुनुहुन्छ। उहाँको नजरमा तपाईँ विशेष हो। हालेलुया, आमेन। यो सबै उहाँले किन गर्नुभयो? हामीलाई उहाँसँग जोड्न, हामीलाई पाउन, हामीलाई परमेश्वरले आफ्नो बनाउन। अनि सुन्नुहोस्, मानिस बिना पनि परमेश्वर परमेश्वर नै हुनुहुन्छ, तर परमेश्वर बिना चाहिँ मानिस जिउँदो मानिस होइन। हामी नहुँदा पनि उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँ बिना हाम्रो अस्तित्व थिएन, उहाँ बिना हामीमा जीवन थिएन। अनि उहाँको प्रेमले है हामी मरिरहेको हेर्न सक्नु भएन, हामी हराइरहेको उहाँले हेर्न सक्नु भएन। अनि यो सबै कुरा भयो। तपाईँले बाइबल पढ्नुभयो भने मलाई लाग्छ तपाईँ गुड फ्राइडेमा आउनुभन्दा अगाडि तपाईँले पढ्नुभयो होला। पढ्नुहोस्, सुसमाचारको चारैवटा पुस्तकमा यो वर्णन गरिएको छ, पढ्नुहोस्। यो हप्ता मैले अलिक धेरै पढेको त्यो सबै घटनाहरू हो। अब आइतबार इस्टरमा तपाईँ आउनु अगाडि त्यो इस्टरको घटनाहरू पढ्नुहोस् तपाईँले। येशूलाई बिहान 9 बजे उहाँलाई क्रुसमा टाँगियो, बेलुका 3 बजे मात्रै उहाँले प्राण त्याग्नुभयो। भनेको 6 घन्टा उहाँ पिताको सामुन्ने तपाईँ र मेरो प्रतिनिधित्व गरेर, जसरी पुरानो करारमा पुजारी है मन्दिरमा मानिसहरूको प्रतिनिधित्व गर्दै, मानिसहरूको बलिदानको भेटीको प्रतिनिधित्व गर्दै परमेश्वरको उपस्थितिमा उहाँ बस्नुहुन्थ्यो, त्यसरी नै आज पिताले तपाईँ र मलाई स्वीकार्नुको कारण आफ्नो सन्तान बनाएर हाम्रो महान प्रधान पुजारी है, गाई गोरु कुनै जनावरको रगत लिएर होइन, आफ्नै शुद्ध र पवित्र रगत लिएर है यिनीहरूको पापको लागि म मर्दैछु, यिनीहरूको पापको ज्याला म तिर्दैछु। हालेलुया, हालेलुया। अब चाहिँ परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि पापी देख्नुहुन्न। अब चाहिँ परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि ज्याला तिरिएको, मोल तिरिएको। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त हालेलुया, आमेन। ओ जिजस। उत्पत्ति 22 अध्यायमा अब्राहम आफ्नो छोरा इसहाकलाई बलि चढाउनको लागि मोरिया देशको एउटा डाँडामा गएको घटना हामी पाउँछौँ। परमेश्वरले तेरो छोरो, तैँले औधी माया गरेको तेरो छोरो मलाई बलि गर भन्नुभएको थियो। अनि इसहाकलाई बलि चढाउनको लागि अब्राहम 3 दिनको बाटो नोकर चाकर र अनि गधाहरू लिएर, भारी लिएर, अनि बिचमा छोराले सोध्यो, खै त थुमा? परमेश्वरले जुटाउनुहुन्छ। यो चाहिँ अब्राहमले विश्वासमा प्रोफेसी बोलेको थियो। तर माथि गएर अब होम बलि चढाउने सबै कुरा तयारी गर्यो है, आफ्नै छोरालाई चाहिँ होम बलिको लागि हात खुट्टा बाँधेर अनि होम बलि चढाउनको लागि हात यस्तो उठाउँदाखेरि त्यहाँनिर आवाज आएको छ, अब्राहम अब्राहम, तेरो हात त्यो बालकमाथि नउठा, अब मैले थाहा पाएँ तैँले परमेश्वरलाई साँच्चै आदर गर्दो रहेछस्।
त्यो बालकलाई केही नगर, त्यो आवाज आयो। अनि हात तल झारेर यसो हेरेको त झाडीमा एउटा थुमा है सिङ अड्केर बसिराखेको रहेछ। अनि परमेश्वरले आफ्नो छोरालाई बलि नचढा भन्नुभयो, आफ्नो छोरालाई निकाल्यो, बलिको लागि सबै कुरा तयारी छ। अनि त्यही थुमालाई ल्याएर अब्राहमले परमेश्वरको लागि बलि दिए। 2 सेकेन्ड मात्रै ढिलो भएको भए त्यो आवाज आउन, अनि त्यहाँनिर त्यो झाडीमा त्यो सिङ अड्केर बसिराखेको थुमा थिएन भने अब्राहमले आफ्नै छोरालाई मार्नु पर्थ्यो, बलि दिनु पर्थ्यो। तर धन्यवाद परमेश्वरलाई, अब्राहमले आफ्नो छोरालाई बलि दिनु परेन, किनकि त्यहाँनिर झाडीमा अड्किराखेको थुमा थियो। त्यो थुमा वास्तवमा, त्यो झाडीमा अड्किराखेको त्यो थुमा वास्तवमा अरू कोही होइन, हाम्रो प्रभु, हाम्रो मुक्तिदाता, हाम्रो थुमा ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया। होशे 3 अध्यायमा तपाईँले हेर्नुभयो भने होशेको श्रीमती गोमेर वेश्यालयमा वेश्यावृत्ति गर्दै बसिराखेको तपाईँले त्यहाँनिर पाउनुहुन्छ। तर परमेश्वरले तेरो श्रीमतीलाई माया गर अनि त्यसलाई फिर्ता ल्याएर आइज भन्ने आवाज होशेलाई दिइसकेपछि होशे आज्ञाकारी भएर त्यो वेश्यालयभित्रबाट आफ्नो श्रीमतीको लागि चाहिँ मोल तिरेर श्रीमतीलाई चाहिँ त्यहाँबाट झिकाएर, म तपाईँलाई बताउन चाहन्छु, होशे आज्ञाकारी भएर प्रेमसहित आफ्नो श्रीमतीलाई लिन नगएको भए गोमेरको जिन्दगी त्यो वेश्यालयमा कति नराम्रोसँग बित्थ्यो। दानिएल 3 अध्यायमा राजाले सद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा फालिदिएको तपाईँले त्यहाँनिर पाउनुहुन्छ। तर उनीहरू आगोको भट्टीमा फालिँदाखेरि त्यो आगोले पोलेन, किनकि पहिल्यै त्यो आगोको भट्टीभित्र चौथो व्यक्ति, परमेश्वरको पुत्र जस्तो देखिने व्यक्ति त्यो आगोको भट्टीभित्र पहिल्यै उनीहरूलाई सुरक्षा दिनलाई, उनीहरूलाई बचाउनलाई त्यहाँ हुनुहुन्थ्यो। त्यो चौथो व्यक्तिको उपस्थितिले गर्दाखेरि सद्रक मेशक अबेदनगो त्यो आगोमा जल्नु परेन। होशे परमेश्वरको वचनमा आज्ञाकारी भएर त्यो वेश्या श्रीमतीलाई पनि प्रेम बोकेर त्यहाँ वेश्यालयमा गएको कारणले गर्दाखेरि त्यो बन्धनबाट छुटकारा पायो। अनि अब्राहमले यसो आँखा उठाएर हेर्दाखेरि त्यहाँनिर एउटा थुमा देखेको कारणले गर्दाखेरि इसहाक बाँच्यो। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। रोमी 6:23 पापको ज्याला मृत्यु हो। यदि ख्रिस्ट येशू ठिक समयमा तपाईँ र मेरो निम्ति बलि हुन त्यसरी नआउनु भएको थियो भने म तपाईँलाई बताउन चाहन्छु, आदमले गरेको पापले गर्दाखेरि, ए मैले त त्यस्तो पापै गरेको थिइनँ, होइन, आदमले गरेको पापले गर्दाखेरि त्यो पापको परिणाम स्वरूप तपाईँ र म पापमा मर्नु पर्थ्यो। पापमा हामी मरिरहेका हुन्थ्यौँ, पापमा हामी हराइरहेका हुन्थ्यौँ। तर म तपाईँलाई बताउन चाहन्छु, हामीले ठिक समयमा हाम्रो थुमा भेट्टाएको कारणले गर्दाखेरि, ठिक समयमा हाम्रो होशे हामीलाई बचाउन हामी फसिरहेको त्यो दलदलमै उहाँ आउनुभएको कारणले गर्दाखेरि, ठिक समयमा त्यो परमेश्वरको पुत्र जस्तो देखिने त्यो चौथो व्यक्ति सद्रक मेशक र अबेदनगोको लागि त्यहाँ उपस्थित भएको जसरी हामी पापमा छँदै, हामी पापमा हुँदै ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो। त्यसकारण आज हामीले नयाँ सृष्टि हुने अवसर पाएका छौँ, परमेश्वरको सन्तान हुने अवसर पाएका छौँ। हालेलुया, हालेलुया। धर्मी भन्ने मौका हामीले पाएका छौँ। आँटको साथमा हामी यो भन्न सक्छौँ, म धर्मी छु। हालेलुया। आँटको साथमा हामी परमेश्वरको अनुग्रहको सिंहासन अगाडि आउन सक्छौँ। एउटै कारणले हामीले हाम्रो थुमा भेट्टाएका छौँ। हाम्रो मुक्तिदाता उहाँ परमेश्वरको उहाँ थुमा हुनुहुन्छ। ठिक समयमा उहाँ देखा पर्नुभयो, ठिक समयमा उहाँ आउनुभयो। हालेलुया। त्यसकारण हामी हाम्रो भविष्यलाई सम्झेर हाँस्न सकेका छौँ। अनन्त जीवन पाएका मानिसहरू हौँ भनेर हामी एकदमै गर्वमा हामी जिउन पाइरहेका छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, येशूले जे गर्नुभयो तपाईँ र मेरो लागि, पिताले जसरी तपाईँ र मलाई प्रेम गर्नुभयो अनि आफ्नो पुत्र पठाउनुभयो, यो सबै कुरामा हामी एउटा कुरा भन्न सक्छौँ, येशू धन्यवाद, पिता धन्यवाद। मलाई लाग्छ उहाँलाई हामीले धन्यवाद जति भने नि कम्ती नै हुन्छ। उहाँले जे गर्नु भएको छ हाम्रो लागि, यो कुरालाई हामीले थाहा पायौँ भने परमेश्वर नै हाम्रो जीवन हो, परमेश्वर नै हाम्रो ज्योति हो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर बिना एउटा मान्छेमा जीवन हुँदैन। वास्तवमा ऊ ज्योतिमा हुँदैन। हामीलाई जीवनमा ल्याउनलाई, जीवन दिनलाई, ज्योतिमा ल्याउनलाई उहाँले सबै कुरा गर्नुभयो। हालेलुया।